तीजको गीतको नाममा चाहिँ अब राँगाले भैँसीलाई, गाईले गोरुलाई भनेर चाहिँ यस्तो यस्तो छाडा गीत, घिनलाग्दा गीतहरू चाहिँ बजारमा आइरहेको छ हैन। अनि शब्दले नै भन्न खोजेको हेर्नुहोस्, मसँग गन्छ पड्काउने मन छ हैन, छोरा जन्माउला उ हराउला, यस्ता यस्ता नराम्रा चाहिँ ऊहरू चाहिँ शब्दहरू, फोहोरी शब्दहरू प्रयोग भएको छ हैन।
फोहोरी शब्दहरू प्रयोग भएको देखिन्छ।
तीजको गीत भनेर सुन्न नै घिन लाग्ने भएको छ केशव सर। यसको विषयमा कसैले पनि केही आवाज उठाएको छैन, कानमा तेल हालेर बसेको छ, सेन्सर भनेको छ, ऊ भनेको छ, दोहोरी प्रतिष्ठान पनि त होला नि त। सामान्य कुराहरूमा चाहिँ अलिकति ऊ आयो भने चाहिँ राजनीतिकलाई चाहिँ छोयो भने ए यो भएन भएन हटा भनेर चाहिँ तुरुन्त हट्छ भने यस्ता छाडा प्रवृत्ति र चाहिँ यस्तो नराम्रा नकारात्मक असर पराउने खालका चाहिँ गीतहरूलाई चाहिँ किन हेर्दैन, किन नजर पुग्दैन तिनीहरू? छि तेरा घरमा दिदीबहिनी छैनन् भनेर चाहिँ त्यस्ता घृणित खालका कमेन्ट हेर्न पनि कसरी चाहिँ सके हैन? हामीलाई त 5वटा लाइक आओस् बरु 5वटा कमेन्ट आओस्, तर राम्रो कमेन्ट आओस् भन्न चाहन्छु हैन। त्यस्ता छाडा र चाहिँ ल भनेर चाहिँ नराम्रा कमेन्ट गरेर चाहिँ कमाएको लाइक भ्युज चाहिँ कुनै अर्थ छैन। म आफ्नो हिसाबले जे सक्छु, आफ्नो क्षमताले भ्याएसम्म यस्तालाई चाहिँ अन्त्य गर्नुपर्छ। यस्ता धमिराहरूलाई चाहिँ हामीले वृद्धि हुन दिनु हुँदैन, विकास हुन दिनु हुँदैन भनेर म आफूमा पनि यसमा चाहिँ लागि परेर समाजमा चाहिँ दुई चारजना बुद्धिजीवी मान्छेहरू नि होलान्, तिनीहरूलाई चाहिँ साथ र सपोर्ट लिएर म यो विषयको चाहिँ अन्त्य घोर विरोधमा चाहिँ लागि पर्छु सर।
केस हाल्नुहुन्छ तपाईँले?
हाल्छु सर, म भोलि नै म जान्छु र चाहिँ यसबाट चाहिँ छानबिन भएर त्यस्ता गीतहरूको चाहिँ अन्त्य भएन भने त्यो जोसुकै गीत लेख्ने एउटा स्रष्टा होस् होइन, उसलाई चाहिँ म चाहिँ के भन्छु भने यस्ता छाडा गीत उ गरेर नराम्रा विकृतिहरू भित्र्याएर होइन, आफू नै लज्जित भएर आफ्ना दिदी बहिनी फ्यामिलीसँग हेर्नै नसक्ने खालका भिडियो ल्याएर लाइक भ्युज बटाल्ने काम नगर। परिवारको लागि भए पनि आफ्नो त इज्जत गयो गयो छैन छैन, तर आफ्ना चाहिँ परिवार इष्टमित्र छँदै छैन।
इज्जत छैन भनेपछि
यस्ताको इज्जत हुनेले त्यस्तो गलत कार्य गरेर चाहिँ त्यस्ता इसारा गरेर चाहिँ यस्तो उस्तो गरेर चाहिँ के चिजलाई फोकस गर्न खोजेको छ त? इज्जत हुनेले लाज सरम घिन र अलिकति डर मान्नेले यस्तो कार्य गर्दै गर्दैन। सँगसँगै बरै बिताउन समय के के हुन्थ्यो बरै तिमी र म भए, सँगसँगै बरै बिताउन समय के के हुन्थ्यो बरै तिमी र म भए, जवानीको बरै बिचल्ली भयो मन उडेर बरै कहाँ गयो कहाँ गयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो, दिनको कुरो बरै सम्झेर रातिमा कति चेपौ बरै सिरानी छातीमा, दिनको कुरो बरै सम्झेर रातिमा कति चेपौ बरै सिरानी छातीमा, जवानीको बरै बिचल्ली भयो मन उडेर बरै कहाँ गयो कहाँ गयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो, कहिले आउला बरै दुखीको पालो, तालको पानी बरै के लाग्थ्यो उकालो, जवानीको बरै बिचल्ली भयो मन उडेर बरै कहाँ गयो कहाँ गयो। यस्ता राम्रा राम्रा शब्दहरू पनि त छन् नि, हेर्नुहोस् न। राम्रो चल्नको लागि, हिटै हुनको लागि के नराम्रा शब्दहरू चाहिँ राखेरै मात्र हिट हुनुपर्छ भन्ने छ त? राम्रा राम्रा चाहिँ शब्दहरू, राम्रा राम्रा सृजनाहरू गरेर पनि त चिन्न सकिन्छ नि। के विष्णु माझीलाई नराम्रो नजरले नराम्री गायिका भनेर कसले चिन्छ हेर्नुहोस् त? उसको कुनै गीत उत्ताउलो र छाडा छ त? गीत चलाउनकै लागि, लाइक भ्युज कमाउनकै लागि यस्ता छाडा र चाहिँ सुन्न नसक्ने र समाजमा चाहिँ घृणित शब्दहरू प्रयोग गरेर चाहिँ गीत बनाउने स्रष्टाहरूलाई चाहिँ म आजैबाट बहिष्कार गर्नुपर्छ भन्न चाहन्छु केशव सर।
दर्शकबिन, यति बेला हामीसँग कुराकानी गर्नको लागि लोक तथा दोहोरी गायक जय सापकोटा हुनुहुन्छ। जय सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, thank you Keshavji.
पछिल्लो समयमा तपाईँले विभिन्न तीजको गीतहरू, भिडियोहरू होइन हेरिरहनु भएको छ, निहालिरहनु भएको छ नि जय सर, कस्तो लाग्छ तपाईँलाई त्यो गीतको भिडियोले दिन खोजेको सन्देश होइन, त्यो गीतको शब्दले दिन खोजेको सन्देश होइन, तपाईँले कसरी बुझिराख्नु भएको छ?
हजुर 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 हजुर, एकदमै राम्रो विषय उठाउनु भयो केशव सर होइन।
हजुर।
मलाई यो विषयमा पहिल्यै पनि अब आउने बित्तिकै हिजोकै दिनहरूमा पनि म एकचोटि चाहिँ यस्तो पनि गीत हुन्छ, गीत सङ्गीतको नाममा चाहिँ एउटा चाहिँ विकृति अथवा चाहिँ फोहोर चिज यसरी चाहिँ भित्राउन खोजेको जस्तो मलाई लागिरहेको छ हेर्नुहोस् होइन। गीत भनेर त एउटा त दिदीले चाहिँ भाइलाई, भाइले दिदीलाई, एउटा चेलीले चाहिँ माइतीलाई चाहिँ गुनासो पोखेको होइन, एउटा मौलिक मौलिक झल्काउने खालको पो तीजको गीत हुनुपर्छ त। तीजको गीतको नाममा चाहिँ अब भैँसीले चाहिँ के अरे राँगाले भैँसीलाई, गाईले गोरुलाई भनेर चाहिँ यस्तो यस्तो छाडा गीत, घिनलाग्दा गीतहरू चाहिँ बजारमा आइरहेको छ होइन। त्यो जोसुकै गीत लेख्ने एउटा स्रष्टा होस् हैन, उसलाई चाहिँ म चाहिँ के भन्छु भने यस्ता छाडा गीत उ गरेर नराम्रा विकृतिहरू भित्र्याएर हैन आफू नै लज्जित भएर आफ्ना दिदी बहिनी फ्यामिलीसँग हेर्नै नसक्ने खालका भिडियो ल्याएर लाइक भ्युज बटाल्ने काम नगर भन्न चाहन्छु सर।
उहाँले गीतैको शब्दमा पनि भन्नुभएको छ राम्रा गीतहरू निकाल्दा चलेनन् होइन, त्यही भएर चाहिँ यस्ता गीतहरू चाहिँ मार्केटले मागेको हो कि बजारले मागेको हो कि भन्ने किसिमको शब्द पनि दर्शाउनु भएको छ होइन।
हजुर,
यो विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ?
राम्रा चलेन भनेर नराम्रा चल्ने भयो, नराम्राले चाहिँ बढी चाहिँ भ्युज चिनिने भयो भनेर त त्यसो भए त नाङ्गै हिँड्ने भएन र। किन त्यसो भए चाहिँ उ गर्नु पर्यो? राम्रा ऊहरू पनि चल्छ त, खोइ प्रकाश सपुतका सबै गीतहरू राम्रा उ गरेका छन्, चलेकै छ त। हाम्रो अहिले पछिल्लो समयमा चाहिँ तपाईँको खेम सेन्चुरीका गीतहरू हेर्नुहोस्, विष्णु माझीका गीतहरू हेर्नुहोस्।
भद्री पङ्गिनी दाईका
विष्णु माझीको गीत नआएकन तिज आए जस्तो लाग्दैन हाम्रा चेलीबेटीहरूलाई, होइन?
लाग्दैन अनि पक्कै पनि
अहिलेको तिजको गीत हेर्नुहोस् त, सुन्नु तपाईँले नि भएको छ होला नि। आफ्ना आफन्त इष्ट मित्र दिदी बहिनीहरूसँग मम्मीहरू भाउजूहरूसँग बसेर हेर्न सकिँदैन।
सुनेको छु,
यस्ता खालका विकृति भित्र्याउने खालका चाहिँ गीतलाई चाहिँ पुरै बहिष्कार गर्नुपर्छ। गीतको शब्दले के भनेको छ, गीतको भावले के भनेको छ, तिजको गीत भनेको छ, तिजको कुनै मौलिकता झल्काएको छ त त्यसमा? सुन्न सक्नुहुन्छ तपाईँले? तपाईँले नै त्यही आवाज उठाउनु भयो नि होइन? म जस्ता धेरैजनाले चाहिँ यही गुनासो गरिरहनु भएको छ कि गीत सङ्गीतको नाममा चाहिँ एउटा चाहिँ व्यापारको रूपमा हेरियो, छाडा होस् कि नराम्रो होस् कि सुन्नै नसक्ने होस् कि झन् यस्तैको चाहिँ बढी चाहिँ बजारमा चाहिँ चल्छ भनेर चाहिँ त्यस्तैलाई चाहिँ बढी चाहिँ अहिले चाहिँ पछिल्लो समयमा प्रोत्साहन दियो कि त्यस्तालाई हेर्दै नहेरिदिने, सेयरै नगरिदिने।
प्रोत्साहन भयो।
जुन चाहिँ नराम्रो चाहिँ आउँछ फ्याट्ट भिडियो आउने बित्तिकै हेर त हेर यस्तो आयो मेरोमा तँ पनि सुन भनेर चाहिँ सेयर गरिदिने प्रवृत्तिले गर्दा हेर्दै नहेरिदिने, ब्लक गरिदिने, अथवा चाहिँ यसमा चाहिँ यो हुँदै भएन भनेर आवाज उठायो भने त यसको त ऊ हुन्छ होला नि त, यसलाई रोकथाम गर्न सकिन्छ होला नि त। यसको विषयमा कसैले पनि केही आवाज उठाएको छैन, कानमा तेल हालेर बसेको छ, सेन्सर भनेको छ, ऊ भनेको छ, दोहोरी प्रतिष्ठान पनि त होला नि त। सामान्य कुराहरूमा चाहिँ अलिकति ऊ आयो भने चाहिँ राजनीतिकलाई चाहिँ छोयो भने ए यो भएन भएन हटा भनेर चाहिँ तुरुन्त हट्छ भने यस्ता छाडा प्रवृत्ति र चाहिँ यस्तो नराम्रा नकारात्मक असर पराउने खालका चाहिँ गीतहरूलाई चाहिँ किन हेर्दैन, किन नजर पुग्दैन तिनीहरू?
त्यो गीतको कमेन्टमा पनि हामीले हेर्न सकिन्छ होइन, एकदमै धेरै गालीको वर्षा होइन गरेको पनि देख्न सकिन्छ होइन।
हजुर
पक्कै पनि लोक तथा दोहोरी प्रतिष्ठान लगायतका विभिन्न गीत सङ्गीतका सेन्सर गर्ने संस्थाहरू होइन ले पनि उहाँलाई सायद केही नगर्नु भएको हो कि अथवा प्रोसेस हुँदैछ कि, यस विषयमा चाहिँ के छ जय सर तपाईँको धारणा?
हजुर, मलाई त यो विषयमा अहिलेसम्म उहाँहरूको नजर पुगेकै छैन, उहाँहरूले सुन्नु नै भएको छैन जस्तो लाग्छ होइन। तर सुनेर जब चाहिँ उहाँहरूको नजरमा अथवा चाहिँ आँखाले देख्नुहुन्छ, नजरले देख्नुहुन्छ, कानले सुन्नुहुन्छ नि, तब चुप लागेर नबस्दिनुहोस् प्लिज।
हजुर,
यस्ता विकृति, यस्ता विसङ्गति, यस्ता चाहिँ ल भन्दा चाहिँ छाडा प्रवृत्तिलाई चाहिँ अन्त्य गरिदिनुहोस्, हटाइदिनुहोस्, यो उसबाटै चाहिँ फालिदिनुहोस् भन्न चाहन्छु म यस्ता गीतहरू। अनि शब्दले नै भन्न खोजेको हेर्नुहोस्, मसँग गन्छ पड्काउने मन छ होइन, छोरा जन्माउला उ गराउला, यस्ता यस्ता नराम्रा चाहिँ ऊहरू चाहिँ शब्दहरू, फोहोरी शब्दहरू प्रयोग भएको छ होइन।
फोहोरी शब्दहरू प्रयोग भएको देखिन्छ।
तिजको गीत भनेर सुन्न नै घिन लाग्ने भएको छ केशव सर।
अब यो पछिल्लो समयमा जस्तो कि अब कहिले भिडियोले गर्दा विवाद हुन्छ गीतै चल्दिन्छ होइन, कहिले गीतको शब्दले गर्दा विवाद हुन्छ गीतै चल्दिन्छ होइन।
हजुर
कतै यो गीत चलाउनको लागि एउटा फन्डा निकालेको भन्ने पनि चलन छ होइन, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, त्यो त मलाई एकदमै हो जस्तो लाग्छ केशव सर। राम्रा राम्रा शब्दहरू राखेर उ गऱ्यो भने चल्दिँदैन, चल्दिने रे होइन। नराम्रो गरेर भए नि म चल्छु, चिनिन्छु, छी भने नि भनुन्, वाउ भने नि भनुन्, गलतै रहेछ यो छी भनेर भए पनि म नराम्रै गरेर भए पनि चिनिन्छु भन्ने चाहिँ मान्छेहरूलाई अहिले त्यो प्रवृत्ति बढ्यो, लोभ बढ्यो। लाइक भ्युज मात्र ठुलो कुरो होइन हेर्नुहोस् होइन, लाइक भ्युज बटुल्नकै लागि धेरैजनाको गाली खाएर, लाखौँको गाली खाएर छी तेरा घरमा दिदीबहिनी छैनन् भनेर चाहिँ त्यस्ता घृणित खालका कमेन्ट हेर्न पनि कसरी चाहिँ सके होइन। हामीलाई त 5वटा लाइक आओस् बरु 5वटा कमेन्ट आओस्, तर राम्रो कमेन्ट आओस् भन्न चाहन्छु होइन। त्यस्ता छाडा र चाहिँ ल भन्दा चाहिँ नराम्रा कमेन्ट गरेर चाहिँ कमाएको लाइक भ्युज चाहिँ कुनै अर्थ छैन।
तपाईँले भने जस्तै होइन विभिन्न किसिमका सङ्घ संस्थाले होइन तपाईँको चाहिँ जस्तो कि तपाईँको चासो के छ त, जस्तो कि लोक तथा दोहोरी प्रतिष्ठान लगायतका विभिन्न सेन्सर गर्ने संस्थाहरूमा तपाईँले केही उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर, मैले बुझेअनुसार पनि तपाईँको यो सेन्सर भन्ने छ, यो राख्न पाइन्छ, यो राख्न पाइँदैन भन्ने ऊ हुन्छ। यसले गर्दा चाहिँ समाजमा चाहिँ नकारात्मक असर परेको छ। बच्चा केटाकेटीहरूको चाहिँ मस्तिष्कमा के पर्छ, के बित्छ, भोलिका पुस्ताले के सिक्छन् भनेर चाहिँ ती अनावश्यक र चाहिँ घृणित र चाहिँ लाजमर्दा ऊहरू चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ सेन्सर चाहिँ छ भन्ने मैले बुझेको छु। लोक तथा दोहोरी प्रतिष्ठानको पनि यसमा चाहिँ नजर जाओस्, ध्यानाकर्षण होस् भन्न चाहन्छु र त्यसबाट पनि यो चाहिँ सुनेर पनि देखेर पनि नदेखे जस्तो गरिदियो भने चाहिँ म आफ्नो हिसाबले जे सक्छु आफ्नो क्षमताले भ्याएसम्म यस्तालाई चाहिँ अन्त्य गर्नुपर्छ। यस्ता धमिराहरूलाई चाहिँ हामीले वृद्धि हुन दिनु हुँदैन, विकास हुन दिनु हुँदैन भनेर म आफूमा पनि यसमा चाहिँ लागि परेर समाजमा चाहिँ दुई चारजना बुद्धिजीवी मान्छेहरू नि होलान्, तिनीहरूलाई चाहिँ साथ र सपोर्ट लिएर म यो विषयको चाहिँ अन्त्य घोर विरोधमा चाहिँ लागि पर्छु सर।
केस हाल्नुहुन्छ तपाईँले?
हाल्छु सर, म भोलि नै म जान्छु र चाहिँ यसबाट चाहिँ छानबिन भएर त्यस्ता गीतहरूको चाहिँ अन्त्य भएन भने भोलिका दिनहरूमा चाहिँ म बुद्धिजीवीहरू आफूले भन्दा मैले भन्दा बढी जानेका चाहिँ सरहरू अथवा चाहिँ अब्बल व्यक्तित्वहरूसँग चाहिँ लागि परेर यसको म घोर विरोध गर्छु सर।
तपाईँ पनि एउटा लोक तथा दोहोरी गायक हुनुहुन्छ होइन?
हजुर
पछिल्लो समयमा तपाईँले पनि यस्तो शब्दहरू प्रयोग भयो भने पो धेरै भ्युज आउने रहेछ, धेरै लाइक आउने रहेछ, धेरै कमेन्ट आउने रहेछ, पैसा पनि राम्रो कमाइने रहेछ भन्ने टाइपको सोच बनाएर तपाईँको नि भोलिको गीतहरूमा यस्ता यस्ता शब्द त प्रयोग हुने होइनन् जय सर कतै?
हजुर। होइन सर, म पैसाको प्रलोभनमा परेर, लाइक भ्युजको चाहिँ लोभमा परेर, लाइक भ्युज अथवा धेरैसँग चाहिँ चिनिन चाहन्छु भनेर चाहिँ यस्ता घृणित र चाहिँ नकारात्मक चाहिँ क्रियाकलाप गरेर चाहिँ म अगाडि आउन चाहन्न सर होइन।
हजुर।
जति पनि हाम्रा चाहिँ गीत सङ्गीतहरू छन्, जति पनि हाम्रा चाहिँ दोहोरीहरू अहिले चाहिँ गर्न चाहिँ गीत सङ्गीतहरूलाई चाहिँ हामीले चाहिँ टाइम दिएका छौँ, समय दिएका छौँ, जति पनि छन् सबै आफ्ना फ्यामिलीहरू परिवारसँग चाहिँ आफ्ना इष्टमित्रहरूसँग चाहिँ हामीले गरेको यो कार्य है, यो सुन्नुहोस् त भनेर सबैजनासँग बसेर सुन्न अनि हेर्न सक्ने खालका हामीले बनाएका छौँ। लाइक भ्युज र चाहिँ सबैसँग म चिनिन चाहन्छु भनेर चाहिँ नराम्रो र नकारात्मक र चाहिँ घृणित कार्य गरेर चाहिँ म अरू सामु चिनिन चाहन्न। हामी त्यो यसको घोर विरोधी नै छौँ र आएका खण्डमा त्यस्तो चाहिँ मैले गलत गरेर चाहिँ त्यसरी चाहिँ चल्नु परेछ, लाइक भ्युज गर्नु परेछ भने त्यस्ता दिनमा चाहिँ मैले यस्तो काम गर्दै गर्दिनँ भनेर चाहिँ म अहिले नै कान समाउँछु। त्यसको लागि चाहिँ यस्तो गर्नेहरूलाई पनि अबका दिनहरूमा चाहिँ यस्तो नगर भनेर चाहिँ म सल्लाह अनि सुझाव दिन चाहन्छु सर।
अब पक्कै पनि तपाईँ एउटा लोक तथा दोहोरी गायक पनि हुनुहुन्छ होइन?
हजुर।
हाम्रो आदरणीय दर्शक श्रोताहरूलाई एउटा मिठो गीत त पक्कै पनि सुनाउनुहुन्छ होला जय सर।
अत्याधिक म चाहिँ गीत सङ्गीतमा चाहिँ अब टिकटकबाट चाहिँ म चाहिँ एउटा छाएको उदाएको एउटा चाहिँ कलाकार हुँ हेर्नु होइन।
हजुर
टिकटकमा चाहिँ एउटा चाहिँ कमेन्टको चाहिँ रिप्लाई दिँदै दिँदै जाँदाखेरि चाहिँ उल्लुलु भन्ने गीत दिनेश श्रेष्ठले चाहिँ गाउनुभएको थियो।
हजुर।
यसको ओरिजिनल स्रष्टा उहाँ हुनुहुन्छ, उहाँलाई फेरि सम्झिन चाहन्छु होइन। त्यसैबाट चाहिँ मैले चाहिँ रिप्लाई दिँदै दिँदै जाँदाखेरि चाहिँ धेरै साथीहरूले फ्यान फलोवर्स पाएर चाहिँ एउटा चाहिँ गीत गाउने अवसर फेरि दिनेश श्रेष्ठसँगै जोडिएर।
तपाईँले विभिन्न नाम पछाडिको थरसँग जोडेर नै धेरैवटा गीतहरू गाउनुहुन्थ्यो।
हजुर हजुर
कमेन्टमा कसैले खड्का थर भन्दाखेरि खड्का थरलाई समेटेर गाउनुहुन्थ्यो होइन?
हजुर
कसैले चाहिँ विश्वकर्मा थर भन्दा विश्वकर्मा थरलाई समेटेर गाउनुहुन्थ्यो। एकदम मिठो टुक्काहरू बनाउनुहुन्थ्यो होइन?
हजुर हजुर।
हाम्रो दर्शक श्रोताहरूलाई तपाईँले एक दुईवटा टुक्का यसो सुनाइदिनुहोस् न जय सर।
हस्। हे विचार पुर्याउ खत्रै हो मनी, डन बोलेसी उल्लुलु बोल्दैन कोही पनि, रानी वनमा सुगार मैना हाम्रो जीवन उल्लुलु बिन्दास सवाल छैन। यही गीत दिनेश श्रेष्ठजीलाई म सम्झिँदै होइन, यही गीतमा चाहिँ रिप्लाई दिँदै दिँदै जाँदाखेरि 120 वटा भन्दा बढी थरको चाहिँ रिप्लाई दिएको रहेछु मैले थरहरूमा है।
120वटा?
हजुर।
हजुर,
अनि त्यसै गर्दाखेरि अनि टिकटक बढ्दै फ्रेन्ड फलोवर्स बढ्दै दिनेश श्रेष्ठसँग चाहिँ म पछिल्लो समय जोडिन पुगेँ।
जोडिन पुग्नुभयो, धेरैवटा सहकार्य पनि गर्नुभयो।
त्यस पछाडि उहाँले लेख्नु भएको बरै गीत थियो, त्यसबाट बढी चर्चा र झन् बढी माया पायौँ।
हजुर,
हेर्नु शब्दहरू यस्ता यस्ता राम्रा शब्दहरू पनि त छन् नि गीत सङ्गीतमा।
एक दुईवटा टुक्का सुन्न पाइन्छ जय सर?
के गीत सङ्गीत चलाउनकै लागि त्यस्ता छाडा र चाहिँ भैँसीले के अरे उसलाई गाईले चाहिँ गोरुले राउलाई त्यस्ता त्यस्ता शब्द नै राख्नु पर्थ्यो र यसको ठाउँमा त रामले सीतालाई, शिवजीले पार्वतीलाई भनेर नि त राख्न सकिन्थ्यो नि त केशव सर।
पक्कै पनि
त्यसकारण मलाई यो चित्त नबुझेको हो। हाम्रो चाहिँ बरै गीतबाट चाहिँ मलाई चाहिँ बढी साथीहरूले चिन्नुभयो होइन। दिनेश श्रेष्ठलाई फेरि सम्झिँदै अहिलेको लागि बरैको एक दुई टुक्का गुनगुनाउँदै अनि हामी छुट्छौँ है त सर।
हुन्छ, एकदम पक्कै पनि।
सँगसँगै बरै बिताउन समय के के हुन्थ्यो बरै तिमी र म भए, सँगसँगै बरै बिताउन समय के के हुन्थ्यो बरै तिमी र म भए, जवानीको बरै बिचल्ली भयो मन उडेर बरै कहाँ गयो कहाँ गयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो, दिनको कुरो बरै सम्झेर रातिमा कति चेपौ बरै सिरानी छातीमा, दिनको कुरो बरै सम्झेर रातिमा कति चेपौँ बरै सिरानी छातीमा, जवानीको बरै बिचल्ली भयो मन उडेर बरै कहाँ गयो कहाँ गयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। अर्को शब्द हेर्नुहोस्।
जय सर, साह्रै मिठो गाउनुभयो।
कहिले आउला बरै दुखीको पालो, तालको पानी बरै के लाग्थ्यो उकालो, कहिले आउला बरै दुखीको पालो, तालको पानी बरै के लाग्थ्यो उकालो, जवानीको बरै बिचल्ली भयो मन उडेर बरै कहाँ गयो कहाँ गयो। यस्ता राम्रा राम्रा शब्दहरू पनि त छन् नि, हेर्नुहोस् न। राम्रो चल्नको लागि, हिटै हुनको लागि के नराम्रा शब्दहरू चाहिँ राखेरै मात्र हिट हुनुपर्छ भन्ने छ त? राम्रा राम्रा चाहिँ शब्दहरू, राम्रा राम्रा सृजनाहरू गरेर पनि त चिन्न सकिन्छ नि। के विष्णु माझीलाई नराम्रो नजरले नराम्री गायिका भनेर कसले चिन्छ हेर्नुहोस् त? उसको कुनै गीत उत्ताउलो र छाडा छ त? गीत चलाउनकै लागि, लाइक भ्युज कमाउनकै लागि यस्ता छाडा र चाहिँ सुन्न नसक्ने र समाजमा चाहिँ घृणित शब्दहरू प्रयोग गरेर चाहिँ गीत बनाउने स्रष्टाहरूलाई चाहिँ म आजैबाट बहिष्कार गर्नुपर्छ भन्न चाहन्छु केशव सर।
पछिल्लो समयमा तपाईँको गीत पनि रिलिज भइरहेको छैन हैन?
हजुर हजुर, पछिल्लो समयमा चाहिँ गीतको खासै तयारी छैन। अब दसैँ नजिकिँदैछ, दसैँलाई चाहिँ विशेष हामीले चाहिँ मध्यनजर गर्दै दसैँ गीत चाहिँ ल्याउने तयारीमा छौँ हामी।
दसैँको गीत आउँदैछ,
दिनेश श्रेष्ठ र म भएर हाम्रो दिनेशसँगको सहकार्यमा चाहिँ हामीले लिएर आउँदैछौँ नयाँ गीत।
नयाँ गीत दसैँमा सुन्न पाइने भयो नि त जय सापकोटाको।
हजुर हजुर हजुर,
हस् जय सर, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद केशव सर।